मलेसियाको इलेक्ट्रोनिक कम्पनी स्ल्यास्टिका Platform and Cloud Solution Malaysia SDN BHD कम्पनीबाट 72 जना महिलाको लागि फ्रि भिसा फ्री टिकटको डिमान्ड गएको छ है। यो कम्पनी चाहिँ केडामा रहेको छ। यो डिमान्डको लट नम्बर रहेको छ 342802 र यो कम्पनीमा आउनको लागि चाहिँ 18 वर्षदेखि 45 वर्षसम्मको हुनुपर्नेछ र पढाइको हकमा चाहिँ एसएलसी पास भनेको छ है। अब कम्पनीले चाहिँ एसएलसी पास मागेको छ कि मागेको छैन, तर मेन पावरले चाहिँ एसएलसी पास भनेको छ। यो कम्पनीमा चाहिँ इलेक्ट्रोनिक सामानहरू बन्ने गर्छ, इलेक्ट्रोनिक पिसिबी बोर्ड र अन्य यस्तै यस्तै सामानहरू बन्ने गर्छ। यो डिमान्ड चाहिँ आकर्षण इन्टरनेसनल मेन पावरमा गएको छ र यो कम्पनीमा आउनको लागि सुरुमा हजुरहरू क्युआर कोड स्क्यान गरेर आफ्नो नाम दर्ता गराउनु पर्ने हुन्छ। त्यो क्युआर कोड चाहिँ म स्क्रिनमा राखिदिएको छु र कमेन्टमा पनि राखिदिएको छु, हजुरहरू कमेन्टबाट पनि हेर्न सक्नुहुन्छ। र यो डिमान्डको प्रि इन्टरभ्यू रहेको छ 2083 जेठ 25 गते र यसको फाइनल इन्टरभ्यू रहेको छ 2083 जेठ 26 गते। यो चाहिँ आकर्षण इन्टरनेसनल मेन पावरमा गएको छ। फ्रि भिसा फ्री टिकटको डिमान्ड हो, एक रुपियाँ पनि लाग्दैन है। इलेक्ट्रोनिक कम्पनी हो, राम्रो कम्पनी छ। हजुर यदि फ्रि भिसा फ्री टिकटमा मलेसिया आउन चाहनुहुन्छ भने यो कम्पनीको लागि ट्राई गर्नुहोला है। आफ्नो नाम चाहिँ क्युआर कोड स्क्यान गरेर नाम दर्ता गराइहाल्नुहोस् है। यो चाहिँ पहिलो सुरुमा जो स्क्यान गर्छ त्यो मध्ये 200 जना छनौट गर्नेछ, त्यस कारणले हजुर चाहिँ चाँडै चाँडै नाम दर्ता गराइहाल्नुहोस् है। एजेन्ट नलागोस् भनेर चाहिँ यो क्युआर कोडको सुविधा दिएको छ, त्यस कारणले यो क्युआर कोड स्क्यान गरेर आफ्नो नाम दर्ता गराइहाल्नुहोस् है। सिलास्टिका Platform and Cloud Solution Malaysia SDN BHD कम्पनीको नाम चाहिँ यसको बेसिक स्यालेरी भनेको चाहिँ 1700 हो। अब ओटी भनेको चाहिँ कम्पनीको नियमअनुसार हुन्छ, 2 वर्षको करार अवधि हुन्छ भने खाना सुविधा आफैले गर्नुपर्नेछ भने बस्न सुविधा चाहिँ कम्पनीले दिएको छ है त। हजुरहरू फ्रि भिसा फ्री टिकटमा आउनुहोला, पैसा धेरै खर्च नगर्नुहोला मलेसिया आउनलाई। हजुरलाई मेरो भनाइहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यस कारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।